नेपालमा भ्रष्टाचार पाइला पाइलामा छ। क्रान्ति गरेर तपाई सिंहदरबारमा आउन सक्नुहोला, क्रान्ति गरेर सर्वोच्चको कुर्सीमा बस्न सक्नुहुन्न। यो जनअदालत होइन नि, यो न्यायको अदालत हो। थ्योरी क्लियर भएन भने एउटै हात्तीलाई पनि कसैले भित्तो भन्छ, कसैले पिङ झुलाएको पनि भन्छ, हैन, कसैले गाडेको खामो अलिअलि। हाम्रो संविधान राम्रो भए पनि भद्दा छ, यसमा शब्दहरू चाहिने भन्दा बढी प्रयोग भएका छन्। मलाई नै संविधान चाहिँ संशोधन गर्न दिनुभयो भने एक्सपर्ट एमेन्डमेन्ट मात्र ल गरेर चाहिँ हामीलाई केही दिनुहोस् त भनेर भन्यो भने म लगभग हरेक धारामा संशोधन गरिदिन्छु। यी मान्छेले 15 वर्षदेखि नेपाल सरकारलाई दोहन गरेर खाए, भ्रष्टाचारीको मतियार भए। परिपक्व मान्छेबाट सल्लाह लिनु पर्यो। हामीले उनीहरूलाई उनीहरूको कन्ट्र्याक्ट कसरी चाहिँ कन्ट्र्याक्ट खारेज गर्ने, कसरी बदर गर्ने। अब अहिलेको प्रतिपक्षलाई 5 वर्ष कुनै भविष्य नै छैन। उसले आफ्नो भविष्य तब मात्र देख्दछ जब यो पार्टी स्प्लिट हुन्छ। हाम्रो कुरो भन्दा कुमार बेनले बोलेको कुरोको महत्व प्रधानमन्त्रीलाई बढी छ, असीम शाहले बोलेको कुरोको महत्व बढी छ। प्रधानमन्त्रीले बुझ्नु पर्यो त्यो कुरो। घर दैलो त त्यही रवि लामिछानेले गरेको छ, हो कि होइन? कहीँ गाली खानु पर्यो, जुत्ता खानु पर्यो भने आर्मीको सुरक्षा छ उहाँलाई? छैन नि। म जस्ता मान्छेले बोलेको पनि उहाँले नै सुनिराख्नु भएको होला। चाइना जान्न, इन्डिया जान्न भन्ने प्रधानमन्त्रीले अनि लुसुक्क आफ्नो चाहिँ एडभाइजरलाई इन्डिया पठाउनु भएको छ। लुकी छिपी तपाईँ राष्ट्रिय सुरक्षाको एजेन्डालाई तपाईँ खेलवाड गर्न पाइँदैन। अनि यति बलियो प्रधानमन्त्रीले कम फरवर्ड, कम ओभर र अनि आएर चाहिँ बलियोसँग कुरा राख्रो। 3 करोड जनताको नेता हुन छोडेर 5 जनाको नेता भएर हुन्छ त? कि जहिले पनि शक्तिको सीमा हुन्छ। सीमाविहीन राजनैतिक शक्तिको परिकल्पना संविधानले गर्दैन। अदालतमा जाँदा यो 2/3 सरकार जाँदा पनि यो आफ्नो 1.25 लाख सेना लिएर जान सक्दैन। कसैको पनि जागिर भनेको एउटा कन्ट्र्याक्ट हो। मैले तपाईँलाई जागिर दिएको मात्र हुन्न, तपाईँको सहमति पनि पाएको हुन्छु। लडाइँमा जाँदा ठिकै छ, तपाईँसँग you have a cause, तर आफ्नो हतियार त राम्ररी चाहिँ सान लाएर जानुहुन्छ नि। अब भुते खुकुरी लिएर जान्छु भन्नुहुन्छ भने कसको के लाग्छ? अब त्यो पनि अदालतमा परीक्षणको क्रममा छ। मेरो जीवनकालमा काठमाडौँ यति सफा, सडकमा चाहिँ खाल्डाखुल्डी नभएको, चाहिँ गाईबस्तु नहिँडेको, कुकुर बिरालो चाहिँ जथाभावी रूपमा बाटो नकाटेको, फोहोर नफालेको, काग र चाहिँ चिल नउड्ने ठाउँै हुँदैन थियो। आज हामी एउटा सभ्य सहरमा बस्दछौँ, तर मान्छेले विरोध गरे नि त, गरिबको पेटमा हान्यो पनि भने, होइन, साना पसलेहरूलाई दुःख दिए पनि भने, नाङ्लो पसले फाले पनि भने, र यो के भनेदेखि तर त्यस बेला पनि मैले डिफेन्ड नै गर्थेँ, किनभने त्यो लिगेसी प्राइम मिनिस्टरसँग छ, तर प्राइम मिनिस्टर कानुनका बारेमा चाहिँ प्रष्ट धारणा उहाँले बनाउनुपर्छ। अदालत राखेको सरकारको सुविधाका लागि होइन, न्यायालयले हेर्ने भनेको न्याय गर्ने हो। उसले देशको संविधान बमोजिम गर्छ र संविधानले जति ठाउँ दिन्छ त्यतिका लागि उसले न्यायको प्रयोग गर्दछ।
डाक्टर साहब स्वागत छ।
नमस्ते।
डाक्टर साहब, अहिले एउटा हट टपिक सार्वजनिक भयो कि कार्यपालिकाले न्यायपालिकाका केही न्यायाधीशहरूलाई राजीनामा देऊ अन्यथा महाभियोग लाग्न सक्छ भन्ने कोणबाट दबाब दिएको भनेर केही अन्तर्राष्ट्रिय संस्थाहरू Amnesty International, Human Rights Watch, International Commission of Jurist यिनीहरूले चाहिँ विज्ञप्ति जारी गरे। तत्पश्चात एक खालको टसल छ। यो विषय चाहिँ नेपालको न्यायालय यो राजनीति जत्तिकै विवादित किन हुन्छ डाक्टर साहब? निष्कलङ्क रूपमा चाहिँ न्यायालय चाहिँ आफ्नो हिसाबले अगाडि बढिरहनु पर्ने। योभन्दा अगाडि पनि कतिपय चाहिँ अब महाभियोगका कतिपय टुङ्गेनन् पनि, कतिपय लागे पनि, पटक पटक यो विवादमा किन आउँछ डाक्टर साहब? अहिले यो फेरि चर्चामा आयो।
अब न्यायालय विवादमा आउने कारण केवल न्यायालय मात्र होइन, एउटा त सरकार पनि हो, दोस्रो हामी सर्वसाधारण नागरिकहरू पनि हौँ। त सरकार मुख्य रूपमा हाम्रो एउटा समस्या के छ भने न्यायालयलाई हेर्ने दृष्टिकोण सरकारका हकमा चाहिँ कम्तीमा पनि कतिपय कुरामा प्रष्ट गरिनु जरुरी छ। अब अड्डा अदालत जाने भनेको राज्य विरुद्ध जाने हो, सरकार विरुद्ध जाने हो। कतिपय परिस्थितिमा मान्छेले एक अर्का विरुद्ध पनि जान्छ, आफ्ना विषयहरू पनि हुन्छन्, हैन, करार सम्झौतादेखि लिएर सम्पत्ति पदसँग सम्बन्धित विभिन्न विषयहरू हुन्छन्। तर अधिकांश विषय खास गरी सर्वोच्च अदालतमा जाँदाखेरि अनि राज्य पक्ष विरुद्ध, सरकार पक्ष विरुद्ध गएको हुन्छ। अब हाम्रो सरकारलाई चाहिँ के एउटा दृष्टिकोण हुन्छ भने हामीले यत्रो मेहनत गर्छौँ, न्यायालयले हराइदिन्छ, हामीले गरेको काममा बाँझो हाल्छ या हामीलाई चाहिँ काम अगाडि बढाउन दिँदैन, रोकिदिन्छ, अन्तरिम आदेश दिन्छ, या कतिपय अब करप्सनका केसहरू हुन्छन्, बल्ल बल्ल चाहिँ मान्छेलाई थुनेर ल्याएको हुन्छ, एरेस्ट गरेर ल्याएको हुन्छ, उसलाई चाहिँ तुरुन्तै उसले अदालतले मुक्त गरिदिन्छ। यी सबै कुराहरू सरकारको दृष्टिकोण त्यस्तो हुन्छ। तर अनफर्चुनेटली अदालत राखेको सरकारको सुविधाका लागि होइन। अदालत यो देशको आवश्यकता के हो भन्ने कुरो सरकारले विचार गर्न सक्छ। न्यायालयले हेर्ने भनेको न्याय गर्ने हो, उसले देशको संविधान बमोजिम गर्छ र संविधानले जति ठाउँ दिन्छ त्यतिका लागि उसले न्यायको प्रयोग गर्दछ। न्यायशास्त्र भनेको धेरै बृहत्तर एउटा उद्देश्यका लागि प्रयोग गर्ने अधिकार अदालतलाई हुन्छ, जुनसुकै तहको अदालतलाई पनि, झन् त्यसमा पनि हाम्रो सर्वोच्च अदालतलाई त संविधानले के भन्छ भने एउटा के भनेदेखि उचित रूपमा न्याय प्रदान गर्नका लागि जुनसुकै आदेश पनि आज्ञा आदेश पुर्जी जारी गर्ने अधिकार सर्वोच्चलाई दिएको छ। त सरकारले कमी कमजोरी नभइकन अदालतले जोरी खोजेको चाहिँ हुँदैन। अधिकांश अवस्थामा, कतिपय अवस्थामा अदालतको इन्कम्पिटेन्स पनि हुन्छ, कतिपय अवस्थामा अदालतले गल्ती नै गरेको पनि हुन्छ। त्यसैले त त्यसलाई दोहोऱ्याएर हेर्ने परिस्थितिहरू चाहिँ कानुनले सिर्जना गरेको छ। कतिपय अवस्थामा तपाईँ ठुलो बेन्चमा जाने परिस्थिति छ, कतिपय अवस्थामा तपाईँ अपिलको अधिकार प्रयोग गर्न सकिन्छ। त त्यो सबैको चाहिँ एउटा मान्यता के हो भने कि कहीँ कतै कैफियत भएछन् भने पनि त्यो सच्चिन सक्दछ, तर न्यायालय स्वतन्त्र नै हुन्छ, न्यायालय निष्पक्ष नै हुन्छ र न्यायालयले त्यो स्वतन्त्रता निष्पक्षता छोड्यो भने आफै कमजोर हुन्छ। र
नेपालको हकमा त्यस्तै छ डाक्टर साहब, न्यायालय स्वतन्त्र, विधिको शासन अनुरूपै छ कि?
मूलत स्वतन्त्र नै छ, मूलत निष्पक्ष नै छ, तर अदालतका आफ्ना समस्याहरू पनि छन्। अदालतमा मैले भने कमी कमजोरीहरू पनि छन्। तर जसरी बाहिर सोचिन्छ कि यो अदालतमा अहिले हरेक, जस्तो अहिले तपाईँले सोधेकै एउटा प्रश्न छ, ह्युमन राइट्स वाच या एमनेस्टी इन्टरनेसनल या इन्टरनेसनल कमिसन अफ जुरिस्ट, यिनीहरू चाहिँ यिनीहरू असाध्यै चाहिँ एउटा तपाईँ अन्तर्राष्ट्रिय स्तरमै ख्यातिप्राप्त मात्र होइन, आफ्नो विषयवस्तुमा निर्बाध रूपमा चाहिँ प्रमाणित संस्थाहरू हुन्। उनीहरूले त्यसै भन्दैनन्। त नेपालको पृष्ठभूमि हेर्दा जसरी यहाँ एउटा सिटिङ जजलाई, सिटिङ जस्टिसलाई चाहिँ न्यु खोज्नका लागि, सजाय दिनका लागि आफ्नो इच्छा पुगेन, राजनीतिक मान्छेहरूलाई अब्लाइज गर्न सक्नु भएन भनेर महाभियोग लगाउने मुलुक हो नि त। अनि एउटा चाहिँ संसदले लगाएको महाभियोग अर्कोमा सर्दैन भन्ने संसदीय एउटा स्थापित परम्परा हुँदै पनि यो सार्नका लागि मरिहत्ते गर्ने त हामीले गरेपछि के हुँदैन भन्ने राजनीतिक वृत्त भएको देश हो, होइन? अनि त्यो स्तरको अभिमानी या स्वाभिमानी जे भन्नुहोस् सांसदहरू भएको, सरकार भएको देश हो। अनि त्यहाँनिर केही चिसो चाहिँ पन फिल गरेरै होला कि यस्ता संस्थाहरूले भनेका छन् र पृष्ठभूमि त छ।
यो संस्थाहरूले चाहिँ डाक्टर साहब ठ्याक्कै रोकेँ हजुरको आउँदै गर्दा, यस्ता संस्थाहरूले चाहिँ यहाँभित्र हुने भागभन्डाका विषयहरू, यहाँभित्र कैयन अब विषयहरू सार्वजनिक भए, त्यहीँ अदालतकै न्यायाधीशज्यूको संयोजकत्वबाट एउटा समितिले रिपोर्टै सार्वजनिक गर्यो कि भ्रष्टाचार छ भन्ने कोणबाट, ती विषयवस्तुबारेमा चाहिँ यो हुँदैन है खबरदार, सर्वसाधारणले न्याय पाउन सक्ने। अब त्यो जेनजी आन्दोलनको बेलामा त तारमा अदालतधरि पऱ्यो, जबकि यो पर्नु हुँदैन थियो भन्ने खालको कुराहरू छ भने त्यस्ता विषयमा त फेरि यस्ता संस्थाहरू बोलेको जस्तो देखिँदैन।
यस्तो छ, यी संस्थाहरू चाहिँ मानवाधिकारमुखी संस्था हुन्। अब त्यो विषय आउँदाखेरि यिनीहरूले आफ्नो दृष्टिकोण र आफ्नो दृष्टिकोण कमजोर होला भनेर तिनवटा संस्था मिलेर एकमुख कायम गरेर उनीहरूले बोलेका छन्। त उनीहरूले पनि एउटा सम्भावना देखेर भनेको हो, किनभने त्यसको पृष्ठभूमि छ। हामी कहाँ न्यायिक नियुक्ति, खास गरी सर्वोच्च अदालतमा लिडरसिपको कुरो आउँदा प्रधान न्यायाधीश भनेको केवल सर्वोच्चको प्रधान मात्र होइन, होइन, यो त नेपालको चाहिँ सम्पूर्ण जुडिसियरी न्यायपालिकाको चाहिँ प्रधान न्यायाधीश हो। अब त्यसमा त्यस्तो एउटा पृष्ठभूमिमा एलर्ट गरेको हो र हुन सक्दछ कि केही नहोस्, तर केही हुने सम्भावना चाहिँ छ। अहिलेको हाम्रो के छ भने अहिलेको जुन सरकार छ यो केही गरौँ भन्ने चाहना छ, हामी गर्छौँ गर्छौँ भन्ने दृष्टिकोण पनि छ र एउटा के भनेदेखि बल प्रयोग गरेर पनि गर्न चाहिँ छोड्नु हुँदैन भन्ने भावनाले पनि जितेको अवस्था छ। त्यसो हुनाले कानुनका शासनका जुन एउटा मान्यताहरू छन्, मूल्य मान्यतामा कतिपय ठाउँमा कमी कमजोरी देखिएको छ। त यतिको सरकारले त्यो मूल्य मान्यतालाई टाउकोमा राखेर हिँड्यो भने अनि यस्ता टिप्पणीहरू आउँदैनन्। त हामी कहाँ हामीले देख्यौँ नि त, कतिपय परिस्थितिमा सरकारले कानुनलाई किनार लगाएर आफ्नो बाटो हिँडेको कारणले गर्दा अनि टिप्पणी गर्नेले बल पाएका छन्। तर हामीले त पहिलेदेखि भनेको थियौँ त्यसो गर्नु हुँदैन, होइन?
डाक्टर साहब, अब हाम्रो आन्तरिक न्याय प्रणाली जुन हिसाबले जसरी चल्दै आयो, यसका कतिपय कैयन विषयहरू युग युगमा सम्झिने खालका पनि छन्, कतिपय विवादित विषयहरू पनि छन्। तर न्यायपालिकाको कोणमा हो, त्यो आन्दोलनमा जनताको अब सर्वोपरि त जनता नै हो भन्ने कोणबाट हेर्ने हो भने हिजोका दिनमा भागबण्डाबाट भएका यदि न्यायपालिकाभित्र त्यस्ता खालका नियुक्ति छन् भने, त्यस्ता खालका न्यायाधीशहरू छन् भने, कार्यपालिका प्रमुख केही कुनै विशेष परिस्थितिबाट नयाँ आयो, आन्दोलनले नयाँ सिर्जना गर्यो भने अब अमेरिकातिर जे खालको प्रचलन छ हामी सुन्छौँ, त्यो कोणबाट नेपालमा पनि ल अब ठाउँ खाली गरिदिउँ, यसले यो स्पिरिटमा काम गर्न चाहेको छ भने हामी त्यसमा बाधक हुन्छौँ भने यो गरिदिउँ भन्ने कोणबाट जान सक्ने हुन्छ कि हुँदैन त डाक्टर साहब?
होइन, कतिपय अवस्थामा त्यो गर्ने गराउने प्रचलन छ। त अब न्यायालयमा चाहिँ हामीले हाम्रै पनि मान्यता के हो भने कि सकेसम्म जुन वरिष्ठताको नियम छ त्यसलाई नमिछौँ। यो जे भइरहेको छ त्यसको कारण न्यायाधीश मात्र होइन, हाम्रो जुन राजनीतिक पुल छ त्यो बेइमान भएर हो। हाम्रा जो शासकहरू छन् उनीहरूले सर्वोच्च अदालतलाई हेर्ने दृष्टिकोण, न्यायिक नियुक्तिलाई हेर्ने दृष्टिकोण र जुन संवैधानिक परिषदका काम कारबाही र परम्पराहरूले गर्दा समस्या आएको हो। त माथि सुध्रिने बित्तिकै यी तलका कुराहरू स्वतः सुधारिँदै जान्छन् भन्ने एउटा दृष्टिकोण हाम्रो पनि हो। तर अर्कोतिर कतिपय अवस्थामा जस्तो हामीले नयाँ संविधान बनायौँ, नयाँ संविधान त नयाँ जारी भएको पुनर्लेखन गरिएको त्यो बेला गर्न सकिन्थ्यो, तर त्यो गरिएन, होइन, गरिएन। अब त्यो छनौटको अधिकार अहिलेको चाहिँ संविधान निर्माताहरूले प्रयोग नगरेपछि आज आएर गर्दा मान्छे सशङ्कित भएका हुन्। त्यो पनि न्यायालय भनेको ट्रान्सप्यारेन्सी गर्ने ठाउँ हो। न्यायालय भनेको खुलापन हुनु पर्यो, पारदर्शिता हुनु पर्यो, निष्पक्षता, स्वतन्त्रता, अनि ती कुराहरू सँगसँगै कानुन पनि हुनु पर्यो, न्याय पनि हुनु पर्यो। अनि न्याय गर्ने भनेको सजिलो कुरो छैन। त अरूलाई चाहिँ सबै आफ्नो एजेन्डामा हिँड्छन्, न्यायालयलाई अलि ठुलो एजेन्डामा काम गर्नुपर्छ। अनि त्यसले गर्दाखेरि समस्या आउँदछ। त अहिलेको स्थिति मैले के देख्छु भने सरकारले भन्न सक्छ नि, मैले एउटा टिप्पणी पनि गरेको थिएँ हिजो बेलुका कि भन्न सक्दछ नेपाल सरकारले, यो अन्तर्राष्ट्रिय संस्थाहरूको चासो हामीले बुझेका छौँ, त्यस्तो केही पनि होइन, त्यतातर्फ सोच्नु हुँदैन। तर हाम्रो सरकारमा त्यसरी यो के हो भने मान्छेले शङ्का गर्ने बित्तिकै जवाब दिएर सङ्लो राजनीति गर्ने प्रचलन छैन। अनि त्यसले गर्दाखेरि मान्छेले के हो के हो भनेर सोच्नुपर्ने अवस्था छ। त राम्रोपनलाई हामी एस्ट्याब्लिस गर्दै गयौँ भने नराम्रो कुरो त चाहिँ किनार लाग्दै जान्छ।
अब एक दुई कोणबाट हेर्दाखेरि यो सरकार अहिले जसरी आयो, चुनावबाट वैधानिक तौरबाट आयो, भलै आन्दोलन पछाडिको कोणबाट थियो
त्यो एकदमै वैधानिक, त्यसैले त सपोर्ट गरेको हो कि
हो। अब त्यस्तो परिस्थिति छ भने डाक्टर साहब, यति बलियो सरकारको दुई तिहाईको यो सरकारले गरेका निर्णयलाई न्यायालयले पर्लक्क उल्टाइदिने, कतिपय सम्पत्ति छानबिनका विषय, यो किन हुन्छ त डाक्टर साहब?
हो। यो न्यायालय राखेकै के हो भने दुई तिहाईको दम्बमा होइन, संविधान सम्मत शासनका लागि हो। हामी जसलाई संविधानवाद भन्दछौँ नि, त्यो संविधानवादलाई अब धेरै मान्छेले धेरै कुरा गर्छन्, तपाईँलाई अकाट्य रूपमा कहिले गल्ती नहुने गरी त्यसको परिभाषा भनेको के हो भने कि जहिले पनि शक्तिको सीमा हुन्छ, सीमाविहीन राजनैतिक शक्तिको परिकल्पना संविधानले गर्दैन भन्ने भावना नै संविधान एउटा संविधानवादको चुरो चाहिँ त्यो हो। त दुई तिहाई बलियो सरकार नै भए पनि संविधानको सामान्य नियमहरू यसको छनौटको विषय होइन। यो संविधान सभाले छनौट गरिसक्यो, अब लागू गर्ने हो। लागू भएन भने अदालतले लागू भएन भन्छ। अब त्यस हुनाले अब अदालतमा जाँदा यो दुई तिहाईको सरकार जाँदा पनि यो आफ्नो 1.25 लाख सेना लिएर जान सक्दैन। आफ्नो सरकारी वकिललाई उपस्थित गराउने हो। एकजना होलान्, दुईजना होलान्, तिनजना होलान्, धेरै भयो भने त्यही अदालतले भन्छ ठाउँ छैन, तपाईँ यति पठाउनुहोस् भनेर। प्रतिपक्षलाई पनि त्यही वकिलबाट चाहिँ आफ्नो एउटा के उपस्थिति र वारेसका रूपमा होस्, आफ्नो वकिलका रूपमा होस्, केवल एकजनाले तपाईँको प्रतिनिधित्व गर्दछ, दुईजनाले गर्दछ, सीमित मान्छेले गर्दछन्। र अनि कानुनको वर्थका आधारमा, व्याख्याका आधारमा चाहिँ निर्णय गरिन्छ। त्यस हुनाले यदि सरकार हार्ने गरी निर्णय गर्छ भने त सरकार हार्नु पर्यो नि। त राजनैतिक वैधता तपाईँ बनाउनुहोस्, नीति कायम गर्नुहोस्, कार्यक्रम कायम गर्नुहोस्, आफ्नो राजनैतिक बलका आधारमा देश चलाउनुहोस्। तर जहाँ नागरिक अधिकारको कुरा आउँछ, सरकार भनेको अदालतको दृष्टिमा सिर्फ एउटा कृत्रिम कानुनी व्यक्ति हो। एकदमै यति मात्र उसको अधिकार चाहिँ उसले चाहिँ प्रयोग गर्दछ जति मैले गर्दछु। उसले पनि अधिकारको स्रोत देखाउनुपर्छ, जसलाई पावर भनिन्छ, होइन? पावर प्रयोग गर्ने अधिकार छ भन्यो भने त्यो अथोरिटी हुन्छ, अथोरिटी अनि प्रयोग गर्न सक्छ। म नागरिकका रूपमा मैले मेरो पावर देखाउने भनेको अधिकार देखाउने हो। अधिकार पुष्टि गर्ने बित्तिकै संसारको जुनसुकै पनि असल अदालतले गर्ने भनेको पहिले त्यो अधिकारलाई संरक्षण गर्ने। अब त्यो गर्ने काममा कुन सरकारको नीति चाहिँ स्खलित हुन्छ, कुन सरकारकोमा पहिरो जान्छ, कुन सरकारलाई भुइँचालो जान्छ, त्यो अदालतले हेर्नु हुँदैन, हेर्ने होइन, उसले न्याय गर्ने हो। अब अन्यायलाई अदालतले संरक्षण दिने होइन। त खेलका नियम के हुन् भन्ने कुरो जहिले पनि तपाईँको संविधानले निर्दिष्ट गरेको हुन्छ। अब त्यो खेलका नियमलाई न्यायपूर्ण रूपमा कसरी प्रयोग गर्ने त्यो अदालतको जिम्मेवारी हो। अब सरकारले अदालतलाई विश्वासमा लिनु पर्यो। त विश्वासमा लिने भनेको खुला अदालतको प्रक्रियाबाट हो, प्रमाणबाट हो, कानुनको व्याख्याको बलमा हो। अब त्यो हुन सकेन भने हार्छ नि त। जस्तो तपाईँको यही सरकारले अध्यादेश ल्याउँदा म त सरकारको एकदमै स्ट्रङ समर्थक हुँ, यो साँच्चीकै यो सरकारले राम्रो काम गरोस् र नेपाली जनतालाई प्रजातन्त्रको अनुभूति चाहिँ गराओस् भन्ने चाहना राख्ने मान्छे नै हो। तर जुन बेला अध्यादेशबाट यो 1400 1500 मान्छेको जागिर खाने भनेर डिस्कसन हुन लाग्यो, त्यो आउनुभन्दा अगाडि मैले भने, हेर्नुहोस् है, कसैको पनि जागिर भनेको एउटा कन्ट्र्याक्ट हो। मैले तपाईँलाई जागिर दिएको मात्र हुन्न, तपाईँको सहमति पनि पाएको हुन्छु। अनि जुन लिखित रूपमा गरिएको हुन्छ दुवै पक्षको सहमति हो। तपाईँ प्राकृतिक न्यायको सिद्धान्त प्रयोग गरेर सुनवाईको मौका दिएर एकपक्षीय सुनवाई मात्र नगरिकन प्रमाणको आधारमा अनि तपाईँले निर्णय गर्न सक्नुहुन्छ। यो उधारोमा संसदसँग लिएको कानुन निर्माणको अधिकार सरकारले प्रयोग गरेर न्यायिक रूपमा चाहिँ प्रयोग गर्नुपर्ने कुनै पनि अधिकारलाई तपाईँ अध्यादेशको बलबाट प्रयोग गर्न सक्नुहुन्न, यो गैरकानुनी हुन सक्दछ भनेर निर्णय दिएको, त्यो के भनेदेखि एडभाइज पनि गरेको, सार्वजनिक रूपमा टिप्पणी गरेको। सरकार अगाडि बढ्यो, त्यति नगर्यो भने त यसमा सुधार आउँदैन भनेर। त सुधार गर्नलाई तपाईँ असंवैधानिक बाटो हिँडेपछि अब अदालतमा मुद्दा छ, कति दिन अदालतले मुद्दा छेक्छ? तपाईँ यो अदालतको प्रक्रिया भनेको प्रधान न्यायाधीशले अमुक न्यायाधीशलाई तपाईँ यसरी फैसला गर्नुहोस् भन्न सक्दैनन्। हरेक न्यायाधीश सार्वभौम हुन्छ, उसको क्षेत्राधिकार प्रमाणित छ भने निर्णय के गर्ने हो उसको क्षमताको कुरा हो, उसको विवेकको कुरा हो। उसकोले निर्णय गर्दा प्रधान न्यायाधीशले अडचन गर्न सक्दैनन्।
अब अलिअलि विवेक प्रयोग गर्ने जुन अधिकार थियो गोला प्रथाले सिधाइदिएको छ।
हो
भनेपछि त्यस हुनाले त्यो परीक्षण हुन्छ अब अदालतमा। अहिले सम्पत्ति छानबिन आयोगको कुरा पनि त्यही हो।
हो
तपाईँ सम्पत्ति छानबिन आयोग बनाउनु भयो त त्यसको कानुन कुन हो भन्यो भने जाँचबुझ आयोग ऐन भन्नुहुन्छ 2058 सालको। अनि जाँचबुझ आयोग ऐनले जति अधिकार कुनै जाँचबुझको प्रक्रियामा दिने हो त्योभन्दा बढीको अधिकार दिएर छानबिन आयोग बनाइदिनुहुन्छ। ए बाबा, यस्तो गर्न पाइँदैन, कानुन जान्ने मान्छेसँग सल्लाह लिनुहोस् न हौ। लडाइँमा जाँदा ठिकै छ तपाईँसँग you have a cause, तर आफ्नो हतियार त राम्ररी चाहिँ सान लाएर जानुहुन्छ नि। अब भुते खुकुरी लिएर जान्छु भन्नुहुन्छ भने कसको के लाग्छ? अब त्यो पनि अदालतमा परीक्षणको क्रममा छ होइन। सुरुको अदालतले गर्यो फैसला, त्यो दुई अर्थी भयो भनेर यो आयोगले तपाईँको व्याख्या गर्यो। मलाई पनि आयोगको व्याख्या ठिकै लागेको थियो, मैले टिप्पणी गरिनँ, किनभने जुन धारा 139 का सन्दर्भमा अदालतले अन्तरिम आदेश जारी गरेको थियो त्यसै सन्दर्भमा त्यसैको व्यापकतालाई हेरेर सम्पत्ति छानबिन आयोगले होइन यो त यस विषयमा अदालतले बोलेको हो, यस बाहेकका विषयमा त सम्पत्ति विवरण लिन मिल्यो नि भनेर भन्यो। मैले त्यसलाई विवेकसम्मत देखेँ। तर अर्को इजलासले भन्यो होइन, अन्य सबै भनेपछि त्यो अन्य सबैमा जानुपर्छ नि भन्यो, अतिरिक्त व्याख्या गर्यो। तेस्रो केसले अतिरिक्त व्याख्या गर्यो। अब चुनौती तपाईँको हिजोभन्दा 300 गुणा बढिसक्यो तपाईँले। र सुरुमै भनेको कुरो बुझ्न सकिन्थ्यो नि होइन। सबै मान्छेले राजनैतिक स्वार्थका लागि बोलेका हुँदैनन्। कानुनको शासनमा मैले तपाईँलाई एउटा सामान्य रूपमा भनौँ न, मैले तपाईँलाई मेरो प्रतिनिधि बनाएर काहीँ पठाएँ, तपाईँले मेरो अधिकारभन्दा बढी अधिकार प्रयोग गर्न सक्नुहुन्छ? सक्नुहुन्न। सम्पत्ति छानबिन आयोगले सम्पत्ति छानबिन गर्छ, कसको गर्छ भन्दाखेरि त्यसको त गर्न पाएन, जसका लागि तपाईँ अख्तियार दुरुपयोग अनुसन्धान आयोग बनाइएको छ। तपाईँ त्यो स्वतन्त्र आयोग हो, संवैधानिक आयोग हो। अख्तियारको अधिकार नेपाल सरकारले कुनै टास्क फोर्स बनाएर खोज्न सक्छ? सक्दैन। अब अहिलेको अख्तियारले मुद्दा नहाल्ला, तर त्यो ठाउँमा म भएको भए मुद्दा हालिसक्ने थिएँ र भन्ने थिएँ सर्वोच्चलाई तुरुन्तै यो बदर गर भनेर। अख्तियारले गर्न सकेन। तर कुनै नागरिक आउलान्, कानुनको शासन भनेको नागरिककै चाहिँ प्राथमिकताको शासन हो होइन। दोस्रो कुरो, तपाईँ मनी लाउन्ड्रिङ एक्ट अन्तर्गत पनि छानबिन गर्न सकिन्छ सम्पत्तिको होइन, सम्पत्ति शुद्धिकरण ऐन अन्तर्गत। तर सम्पत्ति शुद्धिकरण ऐनको वारेस हो सम्पत्ति चाहिँ छानबिन आयोग होइन नि त। उसको छानबिन गर्ने अधिकार कहाँबाट आयो? कुन ऐनले दियो? जाँचबुझ आयोगको जुन ऐन छ, सरी जुन जाँचबुझ ऐन छ नि, त्यो जाँचबुझ आयोग बनाउने विशिष्ट प्रकारको ऐन हो। तपाईँ कहीँ दुर्घटना भयो, बाढी आयो, पहिरो गयो, मान्छे हराए, दैवी प्रकोप भयो, कुनै पनि घटना आयो जसका लागि नीतिगत परिवर्तन गर्नु पर्यो, करको दर परिवर्तन गर्नु पर्यो, जनता बुझ्नु पर्यो, जनताले चाहिँ शासकको चाहिँ क्षमतामा विश्वास गरेनन्, ल हामी चाहिँ एउटा सर्वोच्चको या चाहिँ हाइकोर्टको या चाहिँ डिस्ट्रिक्ट कोर्टको जजको चाहिँ एउटा लिडरसिपमा निष्पक्ष आयोग बनाइदिन्छौँ, त्यसले फ्याक्ट फाइन्डिङ गर्छ भनेर दिएको हो।
कुनै एउटा स्पेसिफिक घटनामा।
तपाईँ फौजदारी क्षेत्राधिकारलाई दखल गर्नका लागि दिएको हो त होइन नि। यसमा त छ तपाईँ छानजित गर्ने, संदिग्ध छ कि छैन भन्ने, अनि त्यस्ता विषयवस्तुमा हात हाल्ने जुन चाहिँ यो तपाईँ जाँचबुझ ऐन अन्तर्गत गर्न सकिँदैन। अब त्यतापट्टि गर्न दियो, अब कुनै दिन त बदर नै हुने हो, आज बदर हुन्छ कि भोलि बदर हुन्छ। हाम्रो चाहिँ के भनेदेखि उच्च अदालतकै चाहिँ श्रीमानलाई लगेर चाहिँ अध्यक्षता गर्न दिएको छ, तर उहाँले पनि त हेर्नु भएन। होइन, यसको त तपाईँ पहिले यो टर्म्स अफ रेफरेन्स रिभाइज गर्नुहोस्, त्यो कानुन सम्मत बनाउनुहोस्। मैले त यदि जुडिसियरीको स्ट्यान्डर्डमा काम गर्ने हो भने र यसको क्षेत्राधिकार कानुनबाट स्पष्ट हुनुपर्छ भन्नुपर्थ्यो। अब तपाईँको अनि फेरि यसमा सबैभन्दा ठुलो इस्यु के हो भने अख्तियारको दुरुपयोग भनेको स्टेट एक्सनको कन्सेप्ट हो। मान्छेले जुरिस्प्रुडेन्स हेर्दैनन्। स्टेट एक्सन भनेको तपाईँ राज्य होइन र राज्यको अधिकार छ भन्ने प्रमाणित हुँदैन, त्यो अधिकार तपाईँलाई डेलिगेट गरेर अथोरिटी दिएको छैन भने त्यो अथोरिटी प्रयोग गर्न नपाउने मान्छेले अख्तियारको दुरुपयोग गर्न सक्दैन। अख्तियार त हुनु पर्यो नि, होइन? म एउटा टिचर हुँ, कोही मान्छे एउटा सामान्य पसले होला, कोही मान्छे एउटा सामान्य चाहिँ के भने यो आमा समूहको सदस्य होला, कोही एनजिओको मान्छे होला, अनि कुनै जमानामा कुनै बोर्डमा बसेको थियो, कुनै परिस्थितिमा कहीँनिर उसले पनि नेपाल सरकारको दुई चार पैसा खाएको थियो भन्ने आधारमा तपाईँ त्यो अख्तियार त्योसँग थियो र अनि त्यो अख्तियारको दुरुपयोग गर्यो। त्यसैले अब यसलाई चाहिँ के अरे अख्तियार दुरुपयोगको केस हो या अख्तियार दुरुपयोगलाई हाम्रो प्रधानमन्त्रीले थानको लगाइदिनु भयो, अब यो चाहिँ सम्पत्ति छानबिन आयोगको केस हो, जसले जे पनि गर्न पाउँछ त पाउँदैन नि। त के हो भने हो, प्रधानमन्त्री he wants to clean up. नेपालमा भ्रष्टाचार पाइला पाइलामा छ र खास गरी उच्च पदस्थ मान्छेले भ्रष्टाचार गरेका छन् र त्यो भ्रष्टाचार न्यायालयमा पनि छ, बाहिर पनि छ। तर त्यसका लागि हामी कहाँ ऐन कानुनहरू छन्। क्रान्ति गरेर तपाईँ सिंहदरबारमा आउन सक्नुहोला, क्रान्ति गरेर सर्वोच्चको कुर्सीमा बस्न सक्नुहुन्न। त्यो सर्वोच्चको कुर्सीमा जोसुकै ल्याउनुहोस्, उसले पनि न्यायकै सिद्धान्तको कुरा गर्नुपर्छ। यो जनअदालत होइन नि, यो न्यायको अदालत हो। यहाँ न्यायको परिप्रेक्ष्य क्लियर भएन भने खारेज गर्छ। तपाईँ स्पष्ट रूपमा जब चाहिँ हामीले त्यो के भनेदेखि अधिकार प्रमाणित गर्न सक्दैनौँ, मैले भने अथोरिटी प्रमाणित गर्न सक्दैनौँ, त्यो सकिँदैन। अब अहिले हामी देखिरहेको छौँ, हिजै मात्र मैले हामी कहाँ धेरै इस्युमा के भइरहेको छ भने सरकारको नियतको कुरा छैन कि, नियत त राम्रो नै छ, गरेका कामहरू राम्रैसँग गरिएको पनि छ, निष्ठा पनि छ, तर परिपक्वता भएन। परिपक्वता त्यसैले त भनेको कि यो सडकका चाहिँ ठिटाहरूलाई ल्याएर एडभाइजर बनाएर तपाईँ कानुनको कसैले सल्लाह दिन सक्छ? तपाईँले यो सर्वोच्चलाई म अपदस्थ गरिदिन्छु भन्ने दुस्वप्न देख्नु हुँदैन, त्यो असम्भव छ। त्यो नेपाली जनताले पनि हुन दिँदैनन्। र यो प्रक्रियाहरूमा कुनै पनि प्रधानमन्त्री, कुनै पनि शासक, रासोपा जस्तो एकदम डिसाइसिभ पार्टी पनि मोमेन्टल हो। ऊ आएको छ, आउने कारण छ, तर जाने कारण पनि स्पष्ट हुँदैछ। तपाईँ बाटो यदि चाहिँ आफ्ना लागि समतल बनाउने हो भने कानुनको शासनमै हिँड्नुपर्छ र कानुनको शासनका लागि कानुन बुझ्ने मान्छेको सल्लाह लिनु पर्यो र त्यसलाई मतलब जय पराजय बनाउनु हुँदैन।
डाक्टर साहब, अब यस्तो यो यी लगायतका केस सरकारको नियत आफ्नै होला, राम्रै होला, सकारात्मक होला, डाक्टर साहबले पनि प्रश्न पारिदिइसक्नुभयो हो, उनीहरू केही गर्नुपर्छ भन्ने भावनाले आएका पनि होलान्। हिजोको आन्दोलनको बेलाका त्यति बेलाको त्यो तापले पनि त्यो निर्देशित गरिरहेको होला। तर अब काम गर्नलाई, अगाडि बढ्नलाई हो, अब ऐन छैन, ऐन ल्याएर अहिले ऐन ल्याएर हिजोका घटनामा कारवाही गर्न पनि मिलेन। त्यसो भने यो सरकारले चाहिँ कसरी परिपक्वता हासिल गर्दै अगाडि बढ्न सक्छ?
हो, परिपक्वता भनेको पहिले त कानुनको चाहिँ न्युएन्सेसहरूलाई चाहिँ चुनौती दिएर हिँड्ने होइन। हामीले आफ्नो लिगल एडभाइजरलाई भन्न सक्नु पर्यो कि म यतिवटा ठेक्का तोड्न चाहन्छु, यी मान्छेले 15 वर्षदेखि नेपाल सरकारलाई दोहन गरेर खाए, भ्रष्टाचारीको मतियार भए, केस यस्तो हो भनेर। अब परिपक्व मान्छेबाट सल्लाह लिनु पर्यो। हामीले उनीहरूलाई उनीहरूको कन्ट्र्याक्ट कसरी चाहिँ कन्ट्र्याक्ट खारेज गर्ने, कसरी बदर गर्ने। तपाईँ त्यो हनुमानजीको बल लगाएर गर्न लाग्नुभयो भने के हुन्छ भने कानुनको स्ट्यान्डर्ड पुग्दैन। अनि प्रधानमन्त्री त आउनुहुन्छ जानुहुन्छ, भौतिक पूर्वाधार मन्त्री पनि आउनुहुन्छ जानुहुन्छ, कानुन मन्त्रीको पनि होइन त्यही नै हो। त यो देशले चाहिँ अरबौँ रुपियाँ क्षतिपूर्ति तिर्नुपर्छ र तपाईँहरू त्यसरी देशको चाहिँ अस्मिता लुट्ने काम नगर्नुहोस्, किनभने दायित्वको प्रश्न तपाईँ त्यो प्रश्न चाहिँ तुरुन्तै आइहाल्छ। गलत गर्नुभयो भने कानुन अन्तर्गत र जस्तो अहिले हामीले देख्यौँ कि उसकै कुरो पनि आयो, पासपोर्ट सँग सम्बन्धित होइन, जर्मन कम्पनीको कुरो।
हो।
तपाईँले गर्न खोजेको कुरालाई भायबल एउटा लिगल मिन्स खोज्नु पर्यो यो। अनि कसैलाई चाहिँ कन्ट्र्याक्ट बदर गर्नु छ भने पहिले त तपाईँ प्रक्रियामा जानु पर्यो, उसलाई स्पष्टीकरण माग्नु पर्यो, उसका लागि चाहिँ एउटा मौका दिनु पर्यो, आफ्ना लागि पूर्वाधार तयार गर्नु पर्यो, अनि एउटा प्रक्रियामा गएर गर्न सक्नुहुन्छ। तपाईँले धरपकड गर्नुभयो भने आज त राज्यको शक्तिको अगाडि चुप लाग्छ, तर अदालतले भोलि अदालतले उल्ट्याइदियो, अदालतले रहरले उल्ट्याउँदैन, तर न्यायको कुर्सीमा बसेको न्यायाधीशले हरेक दिन वकिलहरूको चुनौती चाहिँ खप्नु पर्दछ। हेर्नुहोस्, नेपालमा 30,000 लका प्र्याक्टिसनरहरू छन् होइन, त्यसमध्ये तपाईँको 10-12 हजार त एक्टिभ प्र्याक्टिसनरहरू छन्, बाँकी हामी जस्ता मान्छेहरू पनि छन्। अनि उनीहरूले जब आफ्नो कुरा हरेक दिन तपाईँले त यस्तो गर्नुभयो भने त्यो न्यायाधीशले नैतिकताका आधारमा कुर्सीमा बसेर विवाद सुन्ने जुन आफ्नो लोकस छ त्यो पनि हराउँछ। त्यस हुनाले अदालतबाट तपाईँ यो पब्लिक लको केसहरूमा धेरै चाहिँ यो अदालतले चाहिँ अप्लाई गर्ला भनेर सोच्नु हुँदैन, अदालत न्यायकै फेभरमा जान्छ। यो सानातिना झिना मसिना मुद्दाहरू हुन्छन्, यो सम्पत्तिसँग सम्बन्धित कुरा, कन्ट्र्याक्टसँग सम्बन्धित अनेक विषयवस्तु अन्य किसिमका पनि होलान्, तर कोर्टले जहिले पनि अनि चाहिँ उसले जे गर्नुपर्ने हो त्यही गर्ने बित्तिकै सरकारलाई लाग्छ हामीलाई हराइदियो, राम्रो काम हुन दिएन। तर राम्रो काम गर्नलाई राम्रो त्यो एटर्नी जेनरलको अफिस नै पनि हाम्रो प्रशस्त क्षमता भएको ठाउँ हो, तर सल्लाह लिनु पर्यो नि त। अनि एटर्नी जेनरल त हाम्रो के हुन्छ भने पोलिटिकल्ली एपोइन्ट गरिन्छ, कथम कदाचित उहाँको पृष्ठभूमि चाहिँ तपाईँले सोचे जस्तो मैले सोचे जस्तो नहोला, तर उहाँभन्दा मुन्तिरका हरेक मान्छेले त्यहाँ लामो समय बिताएका छन् र राज्यको जुन एउटा हितका कुराहरू कसरी कानुनद्वारा संरक्षण गर्ने भन्ने उनीहरूसँग चेतना पनि छ, क्षमता पनि छ, प्रयोग त गर्नु पर्यो नि। यही अध्यादेशमा यदि तपाईँ सरकारका मान्छेहरूलाई, त्यो कानुन मन्त्रालयका मान्छेहरूलाई बोल्न दिनुभएको भए तपाईँ ए सचिवज्यू तपाईँ यो मलाई भरे 2000 मान्छे हटाउनु पर्यो, अर्को अध्यादेश ल्याएर मैले जागिर खाइदिन सक्छु, तपाईँ न्यायको कुरा गर्नुहोस् त भन्यो भने को मूर्ख होला जसले भन्ला हो मन्त्रीज्यू यो गर्न सकिन्छ भनेर। किनभने जागिर दिनलाई पनि जागिर खानलाई पनि स्थापित तपाईँको कानुन चाहिन्छ र न्यायिक प्रक्रिया चाहिन्छ। तपाईँ हटाउनलाई त चाहिन्छ चाहिन्छ। अब त्यति कुरो हाम्रो किन सिंहदरबारमा भएन भन्दा किनभने अब मान्छेको पहुँच छैन अनि शास्त्रको पहुँच हुन्छ। हो, त्यसो हुनाले भने कि कानुनको, प्रशासनको, तपाईँको एउटा सैन्य मामिलाको, अन्तर्राष्ट्रिय सम्बन्धको र त्यति मात्र होइन, हाम्रो अहिलेको सरकारले जुन जुन विषयमा अभूतपूर्व रूपमा परिवर्तन ल्याउँछु भनेर हात हालेको छ, बजेट विनियोजन गरेको छ, प्यारामिटर एउटा प्याराडाइम सिफ्ट गर्न खोजेको छ, ती विषयमा राम्रा चाहिँ तपाईँ सल्लाहकार राख्नु पर्यो। अब सरकारले सल्लाहकार राख्यो अरे भनेर न्युज पेपरमा पढेर नाउँ हेर्दाखेरि अब मेरो उमेरको मान्छेले पनि चारजना चिन्न सकेन भने there is a problem, बुझ्नु पर्यो। अब सबै हात थाप्न जानेले कहिले पनि चाहिँ तपाईँको प्रष्टसँग बोल्दैन। त म्याउ म्याउ गर्ने कल्चरमा विश्वास गर्ने भन्दा स्पष्ट एउटा सरकारी कर्मचारीमै विश्वास गरे हुन्छ, तर त्यहाँका योग्यतम मान्छेको सल्लाह लिन सक्नु पर्यो। अहिले हामी कहाँ त्यो प्रब्लम भयो त यो कुरो भनिराख्दा पनि सरकार कहाँ नपुग्नु चाहिँ विडम्बना नै हो।
त्यसमा चाहिँ अब हुन त प्रधानमन्त्रीको आफ्नै शैली छ, प्रधानमन्त्री कसैलाई त सुन्नुहुन्न। त्यसमा के यो आन्दोलनपछिको रापतापको सरकार मैमत्ता भन्ने भावना हो त? प्रधानमन्त्रीमा राष्ट्रपति नभेट्ने, ब्रिफिङ नगर्ने, संसद पेश नगर्ने, राष्ट्रपतिले कार्यक्रम पेश गर्दा गर्दै छोडिदिएर हिँडिदिने, यो जे त्यो परिस्थितिहरू देखा पऱ्यो।
होइन, प्रधान हो, उहाँको ठिटौले भयो। यो के हुन्छ भने अलि अब घरमा परिवारमा चाहिँ अलिकति जुवामा नबहेको गोरु हुन्छ नि बाछो, हाम्रो मधेसतिर चाहिँ यो चार दाँत नहुन्जेलसम्म यस्तै गर्छ भन्छन् होइन।
अनि त्यसपछि बिस्तारो चाहिँ जब जुवा थाप्न सुरु गर्छ गोरु, डिसिप्लिन हुन्छ। अब हाम्रो तर देशको प्रधानमन्त्रीलाई त्यो छुट्छ त छैन। त प्रधानमन्त्रीलाई अलिकति हाम्रो परिपाटीको बारेमा ओरिएन्टेसन पुगेको छैन। संसदको नेता प्रधानमन्त्री हो, अनि नेता भएन भने अब सांसदलाई तिमी लडाइँ गर्न जाऊ भनेर सक्छ त? किनभने उसले कमान्डर खोजिरहेको छ। हाम्रो प्रधानमन्त्रीले बुझ्नु पर्यो। सिंहदरबारमा पनि त्यही नै हो र देशमा पनि आखिर त जहाँसुकै पनि जेसुकै गर्नुभयो भने पनि अनि उसले चाहिँ लिडरसिप खोज्दछ, लिडरसिपले जस्टिस गर्छ भन्ने खोज्दछ। हामी कहाँ काम गर्ने प्रधानमन्त्री हुनुहुन्छ, एकदम मरिमेटेर लाग्ने, यो समय जथाभावी घुमेर उद्घाटन गरेर भाषणबाजी गरेर यो जनतालाई झुक्याएर होइन कि साँच्चीकै डेलिभर गर्नुपर्छ भन्ने चेतना भएको प्रधानमन्त्री हुनुहुन्छ। कहाँ पुगेको छैन भने कि जुन इन्स्टिट्युसनहरूको नेतृत्व प्रधानमन्त्रीले गर्नुहुन्छ त्यो इन्स्टिट्युसनमा प्रधानमन्त्री उपस्थित हुनु भएन भने त्यसलाई मोबिलाइज अरूले गर्दछ। हेर्नुहोस् त, हाम्रो संसद कस्तो नबुझेको, हाम्रो संसद किन यति अन्ध्रुली भइरहेको छ? सानो एक तिहाईमा नपुग्ने चाहिँ सांसदहरू छन्, कहिले आउँछन् कहिले आउँदैनन्, तर संसद अवरुद्ध छ। किन? संसदमा नेता भएन। प्रधानमन्त्रीले बुझ्नु पर्यो। संसदले आफ्नो नेता हेर्न चाहन्छ, उसलाई बुझ्न चाहन्छ, उसको होस्टेमा हैँसे गर्न चाहन्छ। प्रधानमन्त्रीले त्यो अवसर दिनु भएन। त्यस्तै हामी देख्दछौँ सभामुखका बारेमा बोल्दा जुन स्तरको टिका टिप्पणी भएको छ होइन, कर्मचारी महोदय पनि भनियो। अब यो के हो भने हामीले सम्मान पाउनलाई सम्मान दिन जान्नुपर्छ। अनि त्यो हाउसमा त्यति चेतना पनि भएन, किनभने ओरिएन्टेसन दिएको छैन। कसले दिने? यही स्टेटले दिने होइन। कतिवटा चाहिँ ओरिएन्टेसन प्रोग्राम हाम्रो सांसदका लागि राखियो। हाम्रो कोड अफ कन्डक्ट के हो, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट कसरी चाहिँ सो गर्ने, कहाँ रजिस्टर गर्ने, केही पनि सिकाइएको छैन। कतिपय कुरोमा चाहिँ ज्ञान होला, केही मान्छेहरू पुराना पनि हुनुहुन्छ, कतिपयलाई राम्रो गर्छु भन्दा भन्दै पनि एउटा दृष्टिकोण चाहिँ कसरी आफूले व्यावसायिक ढङ्गले राख्ने भन्ने छैन। त हामी सेनामा कसले ब्रिफिङ लिइरहेको छ? प्रधानमन्त्रीले भेट्नुहुन्न सेनापतिलाई। हामीले अब पत्र पत्रिकाले त्यही लेखिरहेछन्। यदि लेखेको झुटो हो भने यस्तो होइन भन्न सक्नु पर्यो। सेनाले भने पनि हुन्छ, प्रधानमन्त्री कार्यालयले भने पनि हुन्छ, र बरु त्यो गृहमन्त्रीलाई देखिन्छ होइन, घर घर घुमेका छन्, सिमाना हेरेका छन्, सङ्घर्ष त गरिरहेको छन् नि त, देखाइरहेको छन्, सुनिरहेको छन्। त यो के हो भने जब लिडर हुँदैन अनि बाँकीलाई हामी कहाँ छौँ, के हुँदैछ भन्ने कुरोले कन्फ्युजन गर्दछ होइन। मान्छे त के, मान्छेले त्यो खोजिरहेको छ जुन अनि हाम्रो प्रधानमन्त्रीले दिन सक्नु भएको छैन। त उहाँको मलाई लाग्दछ सबै प्रधानमन्त्रीले एक घन्टा भाषण दिने चाहिँ एउटा क्षमता राख्नुपर्छ भन्ने छैन। यो भाषण दिने भनेको जरुरी नै छैन, तर जवाफ त दिनुपर्दछ। एकाउन्टेबिलिटी भनेको बोलेर दिने कुरा चाहिँ जुन संसदभित्र गर्नुपर्छ त्यो त उहाँले नै गर्ने हो। त्यस्तै हामीले देख्दछौँ कि उहाँसँग एकदमै क्षमतावान मन्त्रीहरू पनि छन्। स्वर्णिम वाग्ले भनेको अब युएनले प्रयोग गर्यो त्यत्रो वर्ष, आज फर्चुनेटली नेपालको चाहिँ अर्थमन्त्री हुनुहुन्छ। कतिपय कुरामा मेरो पनि कुरो मिल्दैन उहाँसँग। त्यो भन्नुको अर्थ उहाँले अर्थशास्त्र जानेको छैन र नेपाल चाहिँ मभन्दा कम बुझेको छ भनेर होइन। त कुनै कुरामा डिबेट छ भने त्यो सडकको स्तरमा कुरा गरेर हुँदैन, अर्थमन्त्रीसँग चाहिँ कन्भिन्स गर्नु पर्यो। त अर्थमन्त्री भनेको अलिकति लिभरेज दिनु भएन भने काम गर्न सक्दैनन्। पोलिटिकल्ली हामीले अर्थमन्त्रीलाई कमजोर बनायौँ भने प्रधानमन्त्री नै कमजोर हुने हो। त अहिले हामी देख्दछौँ पार्टीको प्रेसिडेन्ट कतिले भन्छन् होइन, पार्टी चाहिँ पार्टीको अध्यक्षको, सरकार चाहिँ प्रधानमन्त्रीको। अब कतिपय कुरामा होला, तर राजनैतिक प्लेटफर्म त पार्टीले नै क्रिएट गर्छ नि होइन। घर दैलो कसले गरेको छ? प्रधानमन्त्रीले गरेको छ।
घर दैलो त त्यही रवि लामिछानेले गरेको छ, हो कि होइन? कहीँ गाली खानु पर्यो, जुत्ता खानु पर्यो भने आर्मीको सुरक्षा छ उहाँलाई? छैन नि। म जस्ता मान्छेले बोलेको पनि उहाँले नै सुनिराख्नु भएको होला। प्रधानमन्त्रीले त निश्चित रूपमा समय भ्याउनुहुन्न हो। त्यस हुनाले त्यसरी भन्न मिल्दैन। त के हो भने एउटा त्यो पार्टी भनेको भयङ्कर ठुलो राजनैतिक ऊर्जा हो। त्यो ऊर्जा सफल भयो भने, त्यसलाई राम्रो डिरेक्सन दिन सकियो भने यो देशले काँचुली फेर्दछ। र अहिलेका बजेट, अहिलेको एलोकेसन कमेन्ट गर्ने मान्छेले धेरै कमेन्ट गर्छन्। आजकल के छ भने कमेन्ट गर्ने मान्छे चाहिँ धेरै शक्तिशाली भइसके, जवाफ दिने मान्छेकोले आफ्नो शक्ति आर्जन गर्न बाँकी छ। जस्तो प्रधानमन्त्रीले बाँकी छ, रविजीले बाँकी छ, हाम्रो मन्त्रीहरूले बाँकी छ, होइन? किनभने डिसइन्फर्मेसन किन हुन्छ भने तपाईँले धेरै हदसम्म राइट इन्फर्मेसन दिन सकिराख्नु भएको छैन। म जतिको मान्छेले जस्तो मैले बोलेको कुरो मैले एकदमै निश्चित रूपमा प्रष्ट भएर भन्न सक्छु, तर कुरा के हो भने जानेको त हुनु पर्यो नि। अनि सरकारको दृष्टिकोण थाहा भएन भने तपाईँ डिफेन्ड गर्न सक्नुहुन्न। त अहिलेको स्थिति त्यो भएको हुनाले हामी हरेक मन्त्रालयमा एउटा के छ भनेदेखि मन्त्रीहरूको बिच पनि टिमवर्क भएको छैन। क्याबिनेट भनेको सिङ्गुलर लिडरसिपको कन्सेप्ट होइन। प्रधानमन्त्री क्याबिनेटको हेड हो, प्रधानमन्त्रीकै एजेन्डा हो, प्रधानमन्त्रीकै डिसिजन हो, तर त्यहाँको प्रोसेस चाहिँ कलेक्टिभ हो। र प्रधानमन्त्रीले अन्तिम निर्णय लिए पनि त्यो एकदमै खुला रूपमा क्याबिनेटभित्र डिसिजन के अरे छलफल हुनुपर्छ, मान्छेले आफआफ्नो धरातल प्रष्ट रूपमा राख्नुपर्दछ। त्यसपछि प्रधानमन्त्रीले विवेक प्रयोग गर्ने चरणमा प्रवेश गर्ने हो। हामी कहाँ त्यस्तो हुन सकेको छैन। अब जबकि प्रधानमन्त्रीलाई देश बनाऊ भन्ने पनि छ, उहाँ क्षमता प्रमाणित गरेर आएको मान्छे हो। मैले त कतिपल्ट भन्छु मेरो जीवनकालमा काठमाडौँ यति सफा, सडकमा चाहिँ खाल्डाखुल्डी नभएको, चाहिँ गाईबस्तु नहिँडेको, कुकुर बिरालो चाहिँ जथाभावी रूपमा बाटो नकाटेको, फोहोर नफालेको, काग र चाहिँ चिल नउड्ने ठाउँै हुँदैन थियो। आज हामी एउटा सभ्य सहरमा बस्दछौँ, तर मान्छेले विरोध गरे नि त, गरिबको पेटमा हान्यो पनि भने, होइन, साना पसलेहरूलाई दुःख दिए पनि भने, नाङ्लो पसले फाले पनि भने, र यो के भनेदेखि तर त्यस बेला पनि मैले डिफेन्ड नै गर्थेँ, किनभने त्यो लिगेसी प्राइम मिनिस्टरसँग छ। तर प्राइम मिनिस्टर कानुनका बारेमा चाहिँ प्रष्ट धारणा उहाँले बनाउनुपर्छ र भन्नुपर्छ, एस्योर गर्नुपर्छ कि ए ह्युमन राइट्स वाच या एमनेस्टी इन्टरनेसनल वा एसिजेका के अरे आइसिजेका मान्छेहरू, हामी न सपना प्रधानलाई बिदा गर्ने मुडमा छौँ, न हरि फुयाल न कुमार रेग्मी। उनीहरू त्यति नै डिग्निफाइड जज हुन्, बाँकी अन्य सर्वोच्च अदालतका जजहरू छन्। त तपाईँहरू डिसइन्फर्मेसन नगर्नुहोस्, यस्तो कुनै कुरा गरिएको छैन, भनिएको छैन र हाम्रो राजनैतिक आधारलाई तपाईँहरू यसरी नखुम्च्याउनुहोस् भनेर खोइ भनेको त अहिलेसम्ममा आइसक्नु पर्थ्यो नि त। अझ मैले त प्रोभोक पनि गरेँ, एउटा स्ट्याटस पनि लेखेँ, तर अब यो के हो भने बुझ्नलाई पनि संस्कृति चाहिन्छ। हेर्नुहोस्,
त्यो चाहिँ अब बुझ्ने। अब डाक्टर साहब, समयको पाबन्दीले केही विषयवस्तुहरूमा म प्रवेश गर्छु। अहिले यो संविधान सङ्कटमा छ भनेर एक खालको बहस सुरु भएको छ। खास गरिकन यो संविधान संशोधनसँग सम्बन्धित विषयमा जब 308 मध्ये 245वटा धारा नै संशोधन गरिनुपर्छ भन्ने कोणबाट आवाज उठ्यो, त्यही खालको रिपोर्ट चाहिँ जब तयार भयो तत्पश्चातका यी आवाजहरू आउँछन्। राजनीतिज्ञहरू त बरु चाहिँ नि यो सत्तै उलटफेर गरौँ, बर्बाद हुन आँटो, 5-7 लाख मान्छे नै यहाँ जम्मा गरौँ, यी खालका चाहिँ नि आलाप गरिरहेको यो परिस्थिति जुन छ त्यस्तै ठ्याक्कै अवस्था हो र आजको दिनमा।
म सहमत छैन। हेर्नु, म सहमत छैन। यो त उग्र राजनैतिक कुरा भयो। मलाई नै संविधान चाहिँ संशोधन गर्न दिनुभयो भने एक्सपर्ट एमेन्डमेन्ट मात्र ल गरेर चाहिँ हामीलाई केही दिनुहोस् त भनेर भन्यो भने म लगभग हरेक धारामा संशोधन गरिदिन्छु। किनभने हाम्रो संविधान राम्रो भए पनि भद्दा छ, यसमा शब्दहरू चाहिने भन्दा बढी प्रयोग भएका छन्, कतिपय भाषाहरू मेटाफोरिक पनि छन्। तपाईँ मान्छेलाई लोभ्याउने तर कानुनको हिसाबले कुनै स्पष्ट दृष्टिकोण नभएका शब्दहरू, जस्तो समाजवाद भने जस्तो होइन, त्यस्ता शब्दहरू पनि छन्। ती कुराहरू पनि लेखिएका छन् जो नलेख्दा संविधान अदालतबाट राम्ररी कार्यान्वयन हुन सक्दछ। त्यसलाई हटाउनु पर्ने कुरा पनि छ। अनि यो त म जबकि 300 प्लस धाराहरूकै संशोधनको कुरा गर्छु भने यो त राजनीति गरेको हो। हामीले के हेर्नुपर्छ भने संशोधनको थ्योरी के हो, तपाईँ किन संशोधन गर्नुहुन्छ, होइन? संशोधनको उद्देश्य जब स्पष्ट हुन्छ, थ्योरी जब स्पष्ट हुन्छ, अनि कहाँ संशोधन गर्ने, कति गर्ने, कहाँ कमा र फुल स्टप मात्र हो, कहाँनिर हामी सेन्टेन्स ब्रेक गर्छौँ, कहाँ एक दुईवटा शब्द पनि थप्छौँ। तर संविधान संशोधन गर्ने भनेको संविधान मास्ने होइन। संविधान शास्त्रले भन्छ संविधान संशोधन भनेको संविधानको क्षमतालाई अझ राम्रो बनाउने हो, जनताको चोइसलाई अझ चाहिँ विवेकशील बनाउने हो। त त्यो गर्नका लागि अब यतिवटा धारा गर्न लाग्यो, यो त चुथो कुरा हो, म यसको पक्षमा छैन। हेर्नुहोस्, यो सरकारलाई बदनाम गर्ने एउटा सजिलो बाटो खोजिएको हो। यो सरकारले सुरुदेखि भनिरहेको छ र वास्तवमा भनेको मात्र छैन, उसले जुन एजेन्डामा चुनाव जितेर आयो त्यसको संशोधनको कुरा मात्र गरिरहेको छैन। उसले के भन्दैछ भने तपाईहरूले जे कुरो संविधान संशोधनका लागि प्रश्न भनेर उठाउनुभयो त्यो कुरा पनि हामी एजेन्डामा राख्छौँ, त्यसका बारेमा पनि हामी छलफल गर्छौँ, त्यसलाई पनि हामी अफिसियल प्रोग्राममा ल्याउँछौँ। र ती पार्टीहरू, ती मान्छेहरू, प्रवृत्तिहरू, म जस्तो एउटा बाहिरको चाहिँ एउटा कानुनको चाहिँ एउटा अधिवक्तालाई पनि लगेर तपाईँको कुरो भन्नुहोस् भनेर भनेको छ। उनीहरूले राजनैतिक दलहरूलाई बहिष्करण गर्न खोजेको छैन। अब यो मन नपरेको मान्छेको सासै गनाउने भने जस्तो भयो, त्यस्तो होइन। हामीले भन्नुपर्छ प्रधानमन्त्रीलाई या अहिलेको जुन टास्क फोर्स हो, ठिकै छ, तपाईँले चाहिँ प्रतिवेदन दिनुभइरहेछ, तर जुन संशोधनको प्रस्ताव यदि तपाईँले दिनुभएको छ भने त्यसको थ्योरी के हो त्यो स्पष्ट गर्नुहोस्। कुन यो त के हो भने थ्योरी क्लियर भएन भने एउटै हात्तीलाई पनि कसैले भित्तो भन्छ, होइन, कसैले पिङ झुलाएको पनि भन्छ, होइन, कसैले गाडेको खामो अलिअलि बेला बेलामा चाहिँ उख्लिँदो पनि रहेछ भन्छ। त्यो अन्धो एउटा हरूको दृष्टिकोणले हामीले चाहिँ एउटा सजीव चित्रण चाहिँ गर्न खोजिरहेको छौँ। पहिले भन्नु पर्यो कि तपाईँ अन्धाका लागि पनि बुझिने गरी क्ल्यारिटी गरिदिनुहोस् कि यो के हो, होइन, त्यो थ्योरी दिनुहोस्, जस्तो भनिदिनुहोस्। हामी जस्तो मैले भन्दैछु कि मैले पनि त्यही नै सल्लाह दिएको थिएँ कि प्रदेश तहमा संसदीय व्यवस्थालाई हटाएर हामी राष्ट्रपतीय पद्धतिमा जाउँ, अर्थात् प्रदेश तहमा यत्रो उग्र राजनीति गर्नु जरुरी छैन। हामी प्रदेश प्रमुखको डाइरेक्ट चाहिँ इलेक्सन गरौँ र उसलाई आफ्नो एउटा स्मार्ट गभर्मेन्ट बनाउन दिउँ, पब्लिकबाट एक्सपर्ट ल्याएर, र जो चाहिँ हाम्रो प्रदेश सभा छ त्यसमा सम्पूर्ण चाहिँ अब के भनेदेखि मेयर या डेपुटी मेयर, अध्यक्ष वा उपाध्यक्षलाई चाहिँ पदीय सदस्य कायम गरौँ। त्यसो भयो भने हामी स्थानीय सरकार प्रदेश सरकारसँग जोडिन्छ र प्रदेश जुन सभा हुन्छ त्यो प्रदेश सभाले चाहिँ निष्पक्ष रूपमा त्यो जुन एउटा निर्वाचित प्रदेश प्रमुख हुन्छ उसलाई मोनिटर पनि गर्न सक्दछ। र हरेक महिना यो सरकार अहिले हेर्नुहोस् कर्णालीमा, अहिले हेर्नुहोस् सुदूरपश्चिममा, यो तमासा कति हेर्ने भनेको। प्रजातन्त्रको सामान्य नियम के हो भने जसको सबैभन्दा धेरै भोट छ, म्यान्डेट छ, उसले सरकार बनाउने हो। गाह्रो किन भइरहेको छ हाम्रा प्रदेश प्रमुखहरूलाई? हाम्रो चाहिँ अब जस्तो कर्णालीमा त्यही नै प्रब्लम छ, सुदूरपश्चिममा त्यही नै छ, सुनिन्छ बागमतीमा पनि धुवाँ आउन लाग्यो, अब कसैले त अगुल्टो ठोस्यो होला। त यस्तो हिसाबले हामी किन भइरहेको छ भने किनभने उग्र राजनीतिको आधार संविधानले दियो, हामी त्यो गऱ्यौँ। यदि अहिलेको सरकारको थ्योरी त्यही नै हो कि प्रदेशलाई हामी प्रेसिडेन्सियल फर्म अफ गभर्मेन्टमा लैजाउँ भन्ने हो भने अब कहाँ संशोधन गर्ने, कति गर्ने विज्ञले गरिदिन्छ। तपाईँ यो 11वटा आयोगलाई, यो 7वटा आयोगलाई कसरी हामीले चाहिँ के हो भने न्यारो डाउन गर्ने भन्ने थ्योरी हो भने अब त्यसका लागि सोल्युसन के हो हामी भन्न सक्दछौँ।
तर हरेक चाहिँ धारालाई थ्योरी नबुझ्ने, तर हरेक धारालाई कोट्याउने हो भने निश्चित रूपमा त्यो संशोधनले हाम्रो अहिलेको जुन एउटा 10 वर्षको अनुभव छ त्यो अनुभवलाई चाहिँ निकास दिन सक्दैन। निकास दिनका लागि जहिले पनि हामीले के गर्नु पर्यो भने पहिले यो टास्क फोर्सले त्यो कुरो क्लियर गर्नु, तर अब प्रतिवेदनमा के छ हामीलाई थाहा छैन। र मैले यति बुझेको छु, जुन बेला मलाई बोलाइएको थियो र मसँग जो अन्य कानुनविदहरू हुनुहुन्थ्यो त असीम शाहले के भन्नुभएको थियो भने हामीले कुनै पोजिसन लिइरहेका छैनौँ, हामी जुन एउटा देशमा संविधान संशोधनका बारेमा जुन बृहत्तर एउटा प्रस्तावहरू छन्, दृष्टिकोण छन्, हो त्यसलाई हामी अब न्यारो डाउन गर्दैछौँ। अनि त्यति भएपछि सरकारले अगाडिको जुन प्रक्रियाहरू छ त्यो प्रक्रियामा जानलाई सरकारलाई सजिलो हुन्छ। अब भन्नुहोस्, यति काम गर्दा सरकारलाई बदनाम गर्नुपर्ने केही छ? केही पनि छैन। अब म त्यहाँ थिइनँ, कतिले भन्छन् अब मल्टिमिडिया बनाउने मान्छेलाई चाहिँ नेतृत्व दिइयो, अब सबैले भुल्दछन् उहाँ चाहिँ यो लास्ट पार्लियामेन्टको मेम्बर पनि हुनुहुन्थ्यो, केही दृष्टिकोण पनि उहाँको थियो होइन, राजनीतिमा चाहिँ उहाँ के भनेदेखि यो अहिले आएर पहिलोपल्ट भएको होइन, उहाँको आफ्नो एउटा मूल्य मान्यताहरू पनि छन्।
हजुर।
अब व्यक्तिगत स्तरमा जाने भन्दा पनि हामीले के खोजेका हौँ त्यसको सैद्धान्तिक धरातल निर्माण गरौँ। त्यसो भयो भने कमेन्ट गर्नेलाई पनि एउटा ठाउँमा उभिएर कमेन्ट गर्दा सजिलो हुन्छ, अनि जवाब दिनेलाई पनि यो आन्सर चाहिँ यो हो है भनेर चाहिँ प्रष्ट रूपमा जवाब दिन सकिन्छ। अहिले त अब कसलाई जवाब दिने?
डाक्टर साहब, अब अन्तिममा पनि छौँ। न्यायालय पनि हामीलाई चाहिएको छ, सरकारको स्पिरिट पनि योभन्दा अगाडि जनताले आक्रोश मार्फत व्यक्त गरेको भएर सरकारले नि केही गरोस् भन्ने एउटा अपेक्षा पनि छ र राजनीतिज्ञहरूलाई पनि एक खालको त्रास अथवा अरू व्यापार व्यवसाय गर्नेहरूलाई पनि त्रास पनि हुनु भएन, तल बसेका सुकुम्बासीहरूलाई पनि यो सरकार त हाम्रै पो रहेछ भन्ने अनुभूति पनि हुनुपर्ने छ। यी तमाम कुरालाई ब्यालेन्स गर्नको लागि चाहिँ यो सरकारले कसरी अगाडि बढ्न सक्छ? अब
यो सरकारले अलिकति आफ्नो मूल्य मान्यतालाई यथावत यथास्थानमा राखेर आफ्नो कार्यशैलीलाई अलिकति परिवर्तन गर्नु पर्यो। त्यो भन्नुको तात्पर्य के भने कि यो एउटा बलियो सरकार हो, यसको संसदीय धरातल असाध्यै बलियो छ, त यसलाई यो सरकार र पार्टी बिचको सम्बन्धलाई कन्सोलिडेट गर्नुहोस्। यो कलेक्टिभ लिडरसिप हो, यहाँ एकजनाको मात्र पर्सनालिटी या चोइस या फियाटका आधारमा देश चल्न सक्दैन। एउटा कलेक्टिभ स्ट्रेन्थलाई चाहिँ त्यो ऊर्जा प्रयोग त्यो रूपमा प्रयोग गर्नु पर्यो। र चाहे त्यो सुकुम्बासीको प्रश्न होस्, सरकारले जहाँ जहाँ हात हालेको छ त्यसलाई अन्तिम बिन्दुसम्म कानुनको आधारमा पुर्याउनु पर्यो। जो साँच्चीकै सुकुम्बासी हुन् उनीहरूलाई चाहिँ एउटा चाहिँ घर ठडाउने ठाउँ सरकारले दिन सक्नु पर्यो, दिन्छु भनिरहेको छ। अनि जहाँ जहाँ चाहिँ ढिलाइ भइरहेको छ त्यसलाई एक्सपेडाइट गर्नु पर्यो। अनि जहाँ जहाँ प्रधानमन्त्रीको आफ्नो ल्याप्सेज छ त प्रधानमन्त्रीले या त चाहिँ त्यो पदमा बस्नु भएन या त्यो पदमा बस्ने हो भने उहाँले आफ्नो संवेदनशीलता बुझ्नु पर्यो। उहाँकै मान्छे टाँडिए भने उहाँको भोट बाँडिन्छ। अहिले त प्रतिपक्षले, अब अहिलेको प्रतिपक्षलाई यो 5 वर्ष कुनै भविष्य नै छैन। उसले आफ्नो भविष्य तब मात्र देख्दछ जब यो पार्टी स्प्लिट हुन्छ। अब मलाई लाग्दछ एउटा दूरदृष्टि राखेर यहाँ राजनीति गर्न चाहने मान्छे भनेको धेरै कम छन्। त त्यस हुनाले अब होइन हामी छोटो बाटो दिइहाल्छौँ भनेर सोच्ने हो भने अर्को कुरो हो, होइन भने आफूलाई बलियो बनाउने हो भने पार्टीसँगको सम्बन्ध, सांसद, त्यो संसद भनेको प्रतिपक्षलाई एकछिनलाई बिर्सिदिनुहोस्। त्यो संसदमा तपाईँकै मान्छे छन्, प्रतिनिधि सभामा ती मान्छे छन् जो तपाईँसँग सहकार्य गर्न चाहन्छन् र उनीहरूले त्यो अवसर पाइरहेका छैनन्। उनीहरूले एउटा विभेद अनुभव गरिरहेको छन् कि हामीभन्दा प्रधानमन्त्रीको सल्लाहकार महत्त्वपूर्ण छन्, हाम्रो कुरोभन्दा कुमार बेनले बोलेको कुरोको महत्त्व प्रधानमन्त्रीलाई बढी छ।
असीम शाहले बोलेको कुरोको महत्त्व बढी छ। प्रधानमन्त्रीले बुझ्नु पर्यो त्यो कुरो। र यो के हो भने रेडियो टेलिभिजन सुन्नु पर्यो, विरोध आफ्नो आँखाले हेऱ्यो, आफ्नो कानले सुन्यो भने अनि त्यसलाई इन्टरनलाइज गर्न सकिन्छ। त मलाई लाग्दछ सरकारको सुरुदेखिकै जसरी निर्वाचनमा गयो, जसरी चाहिँ एउटा बाचापत्र ल्यायो, जसरी 100 दिनको चाहिँ एउटा चाहिँ प्रोग्राम भनेर चाहिँ उसले अगाडि बढ्यो र जसरी चाहिँ बजेट आएको छ, ती सबै कुरो ए ग्रेडका छन्। म फेरि भन्छु, म धेरै बदनाम भएँ प्रधानमन्त्री र अहिलेको सरकारलाई सपोर्ट गरेको कारणले, तर त्यो सपोर्ट गर्नुपर्छ किनभने यो जनताले निकास खोजिरहेको छ र राजनैतिक पुँजी यतिको बलियो फेरि कहिले होला नहोला, कति लामो अवधि चाहिँ पछि त्यो अवसर आउला, हामी रहौँला नरहौँला। त त्यस हुनाले जहिले पनि त्यो कुरालाई महत्त्व दिएर लिडरसिपले अगाडि बढ्नुपर्छ। त अहिले क्याबिनेटको collective leadership is in jeopardy. मैले भनिसकेँ एकदमै। अब प्रधानमन्त्रीका बारेमा मन्त्रीहरूलाई सोद्धा उनीहरूले स्पष्ट जवाब दिन सक्दैनन्। मैले पहिले पनि भनेको कुरो दोहोऱ्याउँछु, नेपालको राष्ट्रिय सुरक्षा एकदमै चाहिँ हामीहरू चिन्तित छौँ। हामीले यस्तो प्रधानमन्त्री 10वटालाई कुर्बान गरौँला, यो राष्ट्रको अस्मितालाई हामी कुर्बान हुन दिने छैनौँ। त त्यसका लागि त प्रधानमन्त्रीले नेतृत्व लिनुपर्छ। आज के अरे चाइना जान्न, इन्डिया जान्न भन्ने प्रधानमन्त्रीले अनि लुसुक्क आफ्नो चाहिँ एडभाइजरलाई इन्डिया पठाउनु भएको छ भनेर चाहिँ हल्ला भइरहेको छ। त प्रधानमन्त्री कार्यालयले जवाब दिएको छैन, या यो कुरो झुठो हो भन्नु पर्यो या भन्नु पर्यो हो हामीले पठाएको थियौँ, हाम्रो ट्र्याक टु डिप्लोमेसी भइरहेको छ र अब यो सार्वजनिक हुन गयो अनफर्चुनेटली। तर हामी राष्ट्रिय एउटा भाइटल जुन चाहिँ स्वार्थका कुराहरू छन्, हितका कुराहरू छन्, त्यसमा हामी डगेको छैन। म त्यही बालेन शाह हो जो होइन, जुन बालेन शाह म मेयर हुँदा थिएँ भनेर प्रधानमन्त्रीले आश्वस्त गराउनु पर्यो। यो लुकी छिपी तपाईँ राष्ट्रिय सुरक्षाको एजेन्डालाई तपाईँ खेलवाड गर्न पाइँदैन। त्यस्तै तपाईँ विदेश नीतिको कुरामा हामी कसैले बेचेर पनि बेचिँदैनौँ र हामीले आफ्नो छिमेकीहरूलाई प्रष्ट रूपमा भन्नुपर्छ, तिमीहरूले 4 जना नेपालमा पालेको आधारमा नेपालको भाइटल इन्ट्रेस्टहरू कम्प्रोमाइज हुन सक्दैन। त्यो भोइस कसले दिन्छ? यही प्रधानमन्त्रीले दिने होइन। अनि यति बलियो प्रधानमन्त्रीले कम फरवर्ड, कम ओभर र अनि आएर चाहिँ बलियोसँग कुरा राख्नु। यत्रो 3 करोड जनताको नेता हुन छोडेर 5 जनाको नेता भएर हुन्छ त?
डाक्टर साहब, यो समय संवादका लागि आभार व्यक्त गर्छु।